चिचिन्डो र हरियो भटमासको तरकारी बनाउँदैछु आज म। मलाई चाहिँ मसला भरेर यो चिचिन्डोलाई चाहिँ तरुवा बनाएको पनि एकदमै मनपर्छ। हजुरहरू चिचिन्डोको तरकारी कसरी बनाउनुहुन्छ? मलाई चाहिँ हेर्दै एकदमै राम्रो लाग्छ। पखालेर बोक्रा तासेर काटिसकेपछि मैले चाहिँ अलिकति तेल तताएँ। तेल तात्छ अनि यसमा चाहिँ अलिकति ज्वानो र मेथी, त्यसै गरी सुकेको खोर्सानी पनि फुराउँछु। प्याज यति बेलै फुराउन पनि सकिन्छ। अब मैले सिधै यो चिचिन्डो ओइरिएँ। त्यसै गरी हरियो भटमास, स्वादअनुसार नुन, बेसार, एकपटक सर सर चलाउँछु। त्यति धेरै घिरौँलोमा जस्तो चाहिँ यो चिचिन्डोमा पानी आउँदैन होइन, त्यसैले गर्दा मैले सुरुमै टमाटर प्याज यति बेला राखेँ। कहिलेकाहीँ चाहिँ उसिनेको जस्तो तरकारी खाँदा पनि छुट्टै नै स्वाद आउँछ, एकदमै मिठो हुन्छ नि त। त्यसैले गर्दा आज मैले चाहिँ सिम्पल तरिकामा बनाएँ। अब चाहिँ छोपेर एकैछिन छोडिसकेपछि हल्का सफ्ट हुन्छ, त्यसपछि सर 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 मजाले चलाउँछु। पानी राखेर यसलाई त अलि निकै बेर पकाउन पनि मिल्छ। मैले चाहिँ कुटेको अदुवा लसुन, जिरा धनियाँको धुलो, अलिकति खोर्सानीको धुलो राखिसकेपछि मजाले चलाएर यो मसलाहरू पनि राम्रोसँग भुटिसकेपछि चाहिँ चिचिन्डोको स्वाद नै छुट्टै हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो कलर आइसकेको छ। अब यसमा चाहिँ अलिकति पानी राखेर फेरि पनि छोपेर पकाए पनि भयो। यत्तिकै पारकपुरुक्क बनाए पनि दालमाथि थोरै थोरै खानको लागि चाहिँ एकदमै मिठो लाग्छ। तर यसैसँग मात्र खाने हो भने त लयालु बनाउनु पर्ने हुन्छ नि त। It's ready.